१। बा, हामी कति गरिब? हामी गरिब छौँ भन्ने त मलाई सानैमा थाहा थियो। कति गरिब त्यसको भेउ थिएन। म अक्सर बालाई सोध्ने गर्थेँ, बा हामी गरिब छौँ है? उहाँ मलाई सम्झाउनुहुन्थ्यो, हामीभन्दा गरिब त जुम्लामा बस्छन्। आम्मा मामा, हामीभन्दा गरिब? म छक्क पर्थेँ। बा, उनीहरूसँग लाउने खाने पनि छैन? पुग्दो छैन। म झन् चकित खान्थेँ। पढ्न नि पाउँदैनन्? धेरैले पाउँदैनन्। अनि हामी जस्तै अँध्यारैमै बस्नुपर्छ हो? बा एकछिन चुप्प लाग्नुभयो। म उहाँलाई हेरेर टोलाइरहन्थेँ, जवाफको प्रतीक्षा गर्दै। हामी भन्दा नि अँध्यारोमा बस्छन्, बा भन्नुहुन्थ्यो। तिमीले धेरै पढेर जुम्लाका गरिबहरूको सेवा गर्नुपर्छ है। म फुरुङ्ग पर्थेँ। सबै छोराछोरीलाई आफ्ना बा संसारकै जान्ने सुन्ने मान्छे हुन् भन्ने लाग्छ। मलाई पनि त्यस्तै लाग्थ्यो। उहाँको कुरा गर्ने शैली नै लोभ लाग्दो थियो। नानावली कथा हालेर भुलाइरहने, अन्तिममा सन्दर्भ मिलाएर ट्वाक्क आफ्नो कुरा भन्ने। एकचोटि मैले नयाँ जुत्ता किनिदिन धिपी गरेँ। बासँग पैसा रहेनछ। उहाँले साइकलमा हालेर कथा सुनाउँदै सुनाउँदै बजार पुर्याउनु भयो र जुत्तै नकिनी फिर्ता ल्याउनु भयो। म उहाँको कुरामा यति मग्न भएछु, जुत्ता त भुसुक्कै बिर्सिहालेँ। मलाई लाग्थ्यो त्यति मिठो कुरा त स्कुलका सरहरू पनि गर्दैनन्। कहिलेकाहीँ काम बिगार्दा पनि हप्काउने होइन, कथा हाल्ने र पछुतो लाग्ने गरी सम्झाउने। यस्तो बा त मैले अरू कसैको देखेकी छैन। उहाँले बाहिरका मान्छेसँग बोलेको पनि सुनेकी छु। उहाँको लवज त्यस्तै हुन्थ्यो, एकदमै बुझक्के। म सोच्थेँ स्कुलको सरै हुनुहुन्छ कि क्या हो? फेरि टोलाउँथेँ। मेरो स्कुलमा त कहिल्यै पढाउन आउनु भएन। अरू स्कुलमा गएको पनि देखेकी छैन। गाउँका विद्यार्थी कसैले देवीप्रसाद सर भनेर बोलाएको सुनेकी छैन। सर त होइन होला, नभए हातमा चकको सेतो दाग लागेको हुनुपर्ने नि। खै मैले त देखिनँ। लुगाबाट कहिल्यै चकको धुलो टकटक्याउने होइन। विद्यार्थीहरूको होमवर्क जाँच्न कापीको मुठो बोकेर घर फर्किएको कहिले चाल पाइनँ। सर त होइन क्यारे? त्यसोभए पक्कै सरकारी अफिसमा अधिकृत वा सुब्बा हुनुहुन्छ होला। खरदार घटी त हुँदै होइन। मैले थाहा पाउँदा बा दुध बेच्नुहुन्थ्यो। बिहानै दुहेर बजार लग्नुहुन्थ्यो। बेलुकी दुधकै भाँडामा चामल किनेर ल्याउनुहुन्थ्यो। म उहाँको हर हिसाब राखिदिन्थेँ। उहाँ आफै जतिसुकै ठुलो हिसाब मुखाग्र गर्न सक्नुहुन्थ्यो। मैले बिगारेँ भने समातिहाल्नुहुन्थ्यो। तैपनि उहाँको काम दुध बेच्ने मात्र हो भन्ने मलाई कहिल्यै लागेन। ठ्याक्कै थाहा नभए पनि मैले बालाई उच्च ओहदामै राखेकी थिएँ। बा खानाको सोखिन हुनुहुन्थ्यो, खान पनि पकाउन पनि। उहाँको मुखमा मात्र होइन, हातमा पनि जादु थियो। म सधैँ महिनाका ती 4 दिन कुरेर बस्थेँ जब आमा पन्छिनुहुन्थ्यो। त्यति बेला भान्साको सारा जिम्मा बाकै हुन्थ्यो। उहाँ खुब चाख दिएर पकाउनुहुन्थ्यो। म थाल चाटी चाटी खान्थेँ अनि आमालाई खिसी गर्थेँ, तपाईँ त सधैँ पन्छिनुहोस् आमा, भात त बाले पकाएकै मिठो। आमा आँखा तर्नुहुन्थ्यो। आमा बिरामी पर्दा भने आपत पर्थ्यो। मनले भन्थ्यो आमालाई छिट्टो सन्चो भइदियोस्। बिचरी आमा, पेटले चाहिँ मनको कुरा टेर्ने होइन। आमाको रोग लम्बिए बाको हातको मिठो खाना धेरै खान पाइन्छ भनेर लोभिन्थ्यो। म चेपुवामा पर्थेँ। पछि थाहा पाएँ मेरा बा त भान्से हुनुहुँदो रहेछ। एक दिन कसले पकाएको मिठो भनेर घरमा बहस चल्दा आमाकै मुखबाट सुनेकी। मलाई त्यस दिन निकै खुसी लाग्यो। साँच्चै सर, सुब्बा, खरदार त जसका बा पनि छन्, कसैका बा भान्से हुन्छन्? मेरा कुनै साथीका बा भान्से छैनन्। आमा पन्छिँदा भान्साका सारा काम उनीहरू आफै गर्छन्, मैले गर्नु पर्दैन। यस्तो बा त मैले कसैको देखेकी छैन। बा भान्से हुनुको पनि लामो कथा रहेछ। हाम्रो पुर्ख्यौली घर लमजुङको साइली टार हो। आमाको माइती पनि त्यहीँ हो। मेरा बालाई आफ्ना आमा बाको सम्झनासम्म छैन। बा सानै छँदा उनीहरू बित्नु भएछ। 2 वर्ष जति फुपूले माइती आएर बाको स्याहार गर्नुभयो। 1.5 वर्ष घर माइती गर्नुभयो। त्यसपछि बा केही वर्ष मामा घर बस्नुभयो गोर्खामा। मामा घरमा साह्रै दुःख पाउनुभएछ। पेटभरि खान नपाउने, उल्टै माइजूहरूसँग घैया गोड्न मेला भर्न गइरहनु पर्ने। माइजूहरूले त झन् बाले जति पनि खान पाउनुहुन्थेन रे। बाले मकै, भटमास, चामल चोरेर लग्ने अनि माइजूहरूसँग बेसीमा गएर पकाएर खाने गर्नुहुन्थ्यो रे।
एक दिन घर र दुनियाँबाट दिगदार लाग्यो रे। किन लाग्यो भन्नु भएन। जति बेला यो कथा सुने दुनियाँबाट दिगदार लाग्नुको अर्थ नै मैले बुझिनँ, त्यसैले निधि खोजी गरिनँ। जे होस्, उहाँ मामा घरबाट भागेर झापा पुग्नु भएछ। अहिले बुझ्दा त्यति बेला खान पाइएन, काम पनि धेरै गर्नु पर्यो भनेर भागेको हुनुपर्छ। सुरुमा अञ्चलाधीश कार्यालयमा सहयोगीको काम थाल्नुभयो अरे। पहिल्यैदेखि खाने र पकाउने सोख, त्यही रहँदा बस्दा भान्से हुनुभएछ। पछि उहाँले चितवनको भरतपुर 8 गौरीगञ्जमा बसाइ सुरु गर्नुभयो। खेती किसानीमा लाग्नुभयो, दुध बेच्न थाल्नुभयो र त्यहीँ 2030 सालमा मेरो जन्म भयो। मेरो बाआमा दुवैलाई आवाज निकालेर पढे मात्र पढे जस्तो लाग्थ्यो। म त्यसैले स्वस्थानी कथा पढे जस्तो ठुल्ठुलो स्वर निकालेर पाठ घोक्थेँ। बा नजिकै सानो खाटमा पल्टिएर मुसु मुसु हाँस्दै सुनिरहनुहुन्थ्यो। आमा भुइँमा टुक्रुक्क बसेर मैले घोकेको हेरिरहनुहुन्थ्यो। हामी 5 दिदीबहिनी छौँ। म काइँली, एकजना भाइ छ। सबै सँगै पढ्छौँ। सबै सँगै पढ्थ्यौँ। पढाइको राम्रो माहौल भएकाले बेलुकी खानापछि गाउँका दाजु दिदीहरू हाम्रै घरमा पढ्न आउँथे। धेरैजना एकैचोटि थुप्रिँदा हामी कहाँ बस्नलाई नै समस्या हुन्थ्यो। कुर्सी टेबल थिएन, छुट्टा छुट्टै कोठा पनि थिएन। पुरानो भत्काएर भर्खरै बनाएको दुई तले घरमा हामी बस्थ्यौँ। तल खडाइले बारेको थियो, माथि काठले बारेर खरले छाएको। घरमा बिजुली बत्ती थिएन। आमाको औषधि सकिएपछि रित्तो सिसी जम्मा पार्थ्यौँ। उहाँकै लुङ्गीको छेउ च्यातेर दार बनाउँथ्यौँ। त्यसलाई सिसीभित्र छिराएर मट्टीतेल भर्थ्यौँ अनि टुकी बाल्थ्यौँ। त्यही टुकी वरिपरि किरा झुम्मिए झैँ झुम्मिएर हामी पढाइ गर्थ्यौँ। पाठ घोक्दा मेरो जिउ पिङ मच्चिए जस्तो एकोहोरो हल्लिरहन्थ्यो। आमा भन्नुहुन्थ्यो, यसलाई त पिङै चाहिँदैन, किताब अगाडि राख्दै आफै मच्चिन थाल्छे। बा खित्का छाड्नुहुन्थ्यो। म लाजले भुतुक्क हुन्थेँ। एकछिन सम्हालिन्थेँ, फेरि जिउले मुखसँग ताल मिलाइहाल्थ्यो। म पढाइसकेपछि बा पल्टिरहेको त्यही सानो खाटमा घुस्रिन जान्थेँ। आमा कोठाको पश्चिमतिर भुइँमा सुत्नुहुन्थ्यो। भाइ र बहिनी आमासँगै सुत्थे। दिदीहरू अर्कोपट्टि भुइँमा पल्टन्थे। म एउटा हात बाको शिर मुनतिर घुसार्थेँ, अर्को हातले उहाँको लुलो कानको लोती खेलाउन थाल्थेँ। 10-15 मिनट बासँग कुरा नगरी मलाई निन्द्रा पर्दैनथ्यो। बा, मेरो त कापी कलम पनि राम्रो छैन। के भो त? बा आँखा चिम्लेर मेरो कपाल खेलाउँदै भन्नुहुन्थ्यो। अँ, के भो रे, मलाई साथीहरूले गिजाउँदैनन्? म उहाँको कानको लोती चिमोती दिन्थेँ। उहाँ आत्था भन्दै मेरो कपाल सुस्तरी तान्नुहुन्थ्यो। म खितितिति हाँस्थेँ। फेरि सोध्थेँ, बा, हामी कहिले धनी हुने? बा उही जुम्लाकै कुरा झिक्नुहुन्थ्यो। हामी धनी नै छौँ छोरी, जुम्लाका मान्छेभन्दा धेरै धनी छौँ। कता छन् जुम्लाका मान्छे? म उत्सुक हुन्थेँ। बा मिठो भाकामा त्यहाँको दरिद्रता झल्किने संस्मरण सुनाउनुहुन्थ्यो। म अफिसको हाकिमसँग जुम्ला जाँदा 7 महिना बसेको थिएँ 2017 सालमा। त्यो भनेको कहिले हो बा? म प्वाक्क सोधिहाल्थेँ। कहिले हो कहिले, तिमी त जन्मेकै थिएनौ। आमा पनि जन्मनु भएको थिएन। आमा पनि जन्मेकी थिइनँ यो घरमा। म त्वाल्ल पर्थेँ। मैले बिहे गरेको थिइनँ भनेको नि लाटी, उहाँ हाँस्दै भन्नुहुन्थ्यो। स्वर ठुलो पारेकाले रिस उठेर म कानको लोटी चिमोती दिन्थेँ। उहाँ फेरि मेरो कपाल तान्दै भन्नुहुन्थ्यो, कुरो सुन्ने कि नसुन्ने? ल ल सुन्ने। म चुप्प लाग्थेँ। जुम्लामा 7 महिना बस्दा बाले थुप्रै मानिस भेट्नुभएछ, कुरा गर्नुभएछ। सबै दुखी थिए, खान लाउन धरी नपुग्ने, बच्चालाई पढाउने त कहाँ हो कहाँ। उहाँले त्यहाँका महिलालाई सबभन्दा दुखी देख्नुभएछ। ज्यादै मैला कपडा लगाएका, हात पनि फोहोरले पटपटी फुटेका। बाले एक दिन ती महिलालाई नदीमा भेट्दा रिट्ठा दिनुभएछ हात धुन। सुरुमा त उनीहरूले मानेनछन्। बाले कर गरेपछि धुन थालेछन्। वर्षौँ वर्षदेखि नधोएको हात एकै तालमा कहाँ सफा हुन्थ्यो, बरु रिट्ठाले घोट्दा छालाबाट रगतै आउन थाल्यो रे। हातै धुन नसक्ने गरिब। हरेक रात बालाई दुवै हातले बेर्दै छातीमा भुसुक्क निदाउनु अघि दारुण जुम्लाको दारुण वर्णन सुनेर मेरो बालमन द्रवित हुन्थ्यो। आम्मामा, कस्तो होला जुम्ला? जुम्लाका कुरा त बाको मुखबाट सुनेकै थिएँ। पोखरामा 3 वर्षे स्टाफ नर्सको पढाइ थालेपछि बागलुङ पर्वत लगायत अन्य दुर्गम पहाडका वेदना पनि छर्लङ्ग हुँदै गए। नर्सिङ पढाइ सकेपछि 2051 सालमा म पहिलोचोटि काठमाडौँ आएँ जागिर खोज्न। 3 महिना जति बसेर विभिन्न ठाउँमा आवेदन दिएँ। भरतपुर अस्पतालमा अस्थायी नर्सको निम्ति मेरो छनौट भयो। जागिर सुरु गरेको केही समयमै स्थायी भइहालेँ। 2052 सालमा फेरि काठमाडौँ आएँ। विश्व स्वास्थ्य सङ्गठन WHO को 3 महिने नर्सिङ तालिममा। मेरो आत्मविश्वासको आगोलाई सबभन्दा बढी हावा दिएको यही तालिमले हो।
त्यही कार्यक्रममा जम्मा 5 जना छानिएका थिए, म एक थिएँ। कुनै बेला कम्प्युटर खोल्न नजानेर वाल्ल परेकी थिएँ म। आज जे छु जस्तो छु त्यसमा धेरै हात त्यही तालिमको छ। त्यसले मेरो व्यक्तित्व मात्र बढाएन, म भित्र दबेको आत्मविश्वास र खुबी भरभराउँदै बाहिर ल्यायो। सबै भन्छन् काठमाडौँमा बसेर देश चिनिन्न। मेरो बुझाइमा स्वास्थ्यकर्मीले देश चिन्ने प्रयोगशाला भनेकै काठमाडौँ हो। यो यस्तो खाल्डो हो जहाँ बसेर डाँडा काँडा कुना कन्दराका बिरामी भेट्न पाइन्छ, थरी थरीका रोग उपचारको अभ्यासमा सरिक भइन्छ। जाजरकोटबाट ल्याइएका झाडा पखालाका बिरामीदेखि सर्लाहीबाट आएका इन्सेफलाइटिसका बिरामीसँग भेट हुन्छ, क्यान्सरदेखि एड्स लागेकासम्म, दुर्घटनामा हाड भाँचिएका घाइतेदेखि आङ खसेका महिलासम्म। उनीहरूकै मुखबाट देशभरिका स्वास्थ्य सेवाको बेहाल थाहा हुन्छ। पर्याप्त स्रोत साधन नभएका दुर्गम जिल्लामा गएर एक्लै काम गर्नु छ भने काठमाडौँ अनुभवले तिखार्छ भन्ने मलाई लाग्छ। म पनि दिनदिनै आफूलाई तिखार्दै थिएँ। मान्छेले परिपक्व हुन कि दुःख भोग्नुपर्छ कि देख्नुपर्छ। मैले दुवै अवसर पाएँ। दुःखमा जन्मिएँ, दुःखमै हुर्किएँ। भरतपुर अस्पतालमा 4 वर्ष काम गर्दा बिरामीसँगको संसर्गले दुःखको अर्को पाटो पनि खुलस्त भयो। हाम्रो शरीरलाई ईश्वरको अमूल्य वरदान भनिन्छ। जब बिरामीको चित्कार सुने मलाई यही शरीर दुःखको घर हो भन्ने लाग्यो। नर्सको काम कस्तो हुँदो रहेछ भने उनीहरूको दुःखलाई एकदमै नजिकबाट हेर्नुपर्ने, महसुस गर्नुपर्ने, मलम लगाउनु पर्ने। डाक्टरहरूले भन्दा कता हो कता बढी। भरतपुर अस्पतालमा मैले कति बिरामी उपचार गरेँ त्यसको गन्ती नै छैन। त्यसमध्ये 3वटा यस्ता केस सामना गर्नु पर्यो जसले मेरो अन्तरात्मालाई भित्रैदेखि हल्लाइदियो। पहिलो केस थियो 7 वर्षे बच्चीको। आफ्नै काकाको 18 वर्षे छोराले बलात्कार गरेको थियो उनीमाथि। ती बच्चीलाई सम्झँदा अहिले पनि मेरा आँखा रसाउँछन्। पाठेघर र पिसाब थैली छिया छिया भएका थिए। जिउभरि घावै घाउ। अपरेसन गर्दा बेहोस गराउने डाक्टर नभएर म आफैले गराएकी थिएँ। स्त्री रोग सम्बन्धी डाक्टर नभएकाले जनरल सर्जनले अपरेसन गर्नु परेको थियो। त्यति सानी बच्ची बलात्कारको शिकार भएको घटनाले मलाई निकै भावुक बनायो। भरतपुर छेउछाउको सुगम ठाउँमा त यस्तो दुर्दशा छ भने गाउँमा कति बालिका घरेलु हिंसाको शिकार भइरहेका होलान्, कतिले घरेलु हिंसापछि अस्पतालको मुखै देख्न नपाई ज्यान गुमाइरहेका होलान्। यस्ता प्रश्न सुई रोपिए जस्तो मेरो मुटुमा गडे। ती बालिका करिब 2 महिना अस्पताल बसेर निको भएर गइन्। म दिनौँ उनलाई भेटेर मात्र आफ्नो काममा लाग्थेँ। अर्को केस आयो 60 वर्षीय महिलाको। पर्वतकी ती महिला बसाइ सरेर चितवन आएकी थिइन्। मेरी आमा मार्फत अस्पताल आइपुगेकी ती महिलाको केस सुनेरै छक्क परेँ म। उनको आङ पाठेघर खसेको 18 वर्ष पुगिसकेको रहेछ। लाज सरमले कसैलाई भनिनन् होली। ठुलो टर्च लाइटको ब्याट्री छोप्ने ढक्कनीलाई प्लास्टिकले बेरेर गोलो बनाइछन् र त्यसैमा पाठेघर अड्काएर भित्र छिराइछन्। आम्मामा, कसैले आफ्नो शरीरसँग यतिसम्म खेलवाड गर्न सक्छ भन्ने मैले कल्पनै गरेको थिइनँ। कस्तो भने वर्षौँदेखि प्लास्टिकभित्र छिराएर राखेकाले मासुसँग पुरै टाँसिसकेको रहेछ, छुट्याउनै गाह्रो। निकै लामो अपरेसन गर्नु पर्यो उनको। अपरेसन लामो हुने बित्तिकै बिरामीलाई बेहोस बनाउनु पर्ने एनेस्थेसियाको काम सकसपूर्ण हुन्छ। हावा निस्कन्छ हामी बेहोस गराउनेको। यस्ता घटनामा अपरेसनपछि बिरामीले सास फेर्लान् भनेर मलाई आफ्नै सास जाला जस्तो हुन्छ। फेरि त्यति बेला भरतपुर अस्पतालको अपरेसन कक्ष अहिले जस्तो कहाँ थियो र? अक्सिजनको मात्रा नाप्ने मेसिन धरी थिएन। हातले छामेर आँखाले हेरेर अक्सिजन पुगे नपुगेको खुट्याउनु पर्थ्यो। म घरिघरि कपडाभित्र हात घुसारेर बिरामीले सास फेरेको छ कि छैन जाँच्थेँ। रगतको रङ हेरिरहनु पर्थ्यो। लाली गुराँस फुल जस्तो रातो छ भने अक्सिजन पुगेको छ, गाढा रातो छ भने अक्सिजनको मात्रा बढाउनु पर्यो। हात खुट्टाको नङ थिचेर पनि थाहा हुन्थ्यो। नङ थिचेर छोड्दा रातो भयो भने ठिक छ, होइन सेतो भयो भने मुटु र फोक्सोले राम्ररी काम गरेको छैन भन्ने बुझ्नु पर्यो। एनेस्थेसियामा बस्दा बिना उपकरण बिरामीको अवस्था मापन गर्ने विधि मैले उही WHO को तालिममै सिकेकी हुँ। धन्न ती बुढी आमैको अपरेसन सफल भयो, उनी बाँचिन्। मेरो मुटु भने भतभती पोल्न थाल्यो। यस्ता कति होलान् महिलाहरू जो वर्षौँदेखि रोग पालेर आफ्नो पीडा लुकाइरहेका छन्। प्रजननसँग जोडिएका यस्ता समस्या हत्तपत्त भनिहाल्न महिलाहरू लजाउँछन्। त्यही लाज सरमले कति दिदीबहिनीलाई मृत्युको मुखमा पुर्याइरहेको होला। सहरमा स्वास्थ्यका ठुल्ठुला कुरा गरेर के गाउँमा लुकेका यस्ता रोग निदान हुन्छन्? त्यसका लागि हामी स्वास्थ्यकर्मीले सहरको माया मारेर गाउँभित्रै छिर्नुपर्छ कि पर्दैन? यी प्रश्नले पनि मेरो मुटु छिया छिया पारे। तेस्रो केस थियो मनाङबाट आएकी 27 वर्षीय महिलाको।
सुत्केरी व्यथा लाग्ने बेला अत्यधिक रगत बगेको थियो। बच्चा टाउकोतिरबाट निस्किनु पर्नेमा हात निस्केको थियो। पहिला हात निस्केपछि पुरै ज्यान बाहिर आउन सम्भवै भएन। अनि त महिला बेहोस भइन्। बच्चाको बाहिर निस्केको हात सुन्निएर निलो भइसकेको थियो। छाला काट्दा पनि एक थोपा रगत नआउला जस्तो। हामीले त आमा र बच्चा दुवैको माया मारिसकेका थियौँ। कस्तो हालत थियो भने अपरेसन गरे पनि बाँच्ने होइन, नगरे त झन् बाँच्ने नै भएन। हामीले एकचोटि प्रयास गर्ने निदो गऱ्यौँ। अपरेसन भयो, बच्चा बाहिर निकाल्यौँ, मरिसकेको रहेछ। महिला बेहोसै थिइन्। जिउमा रगतको मात्रा अधिकतम थियो। जिउमा रगतको मात्रा अति कम थियो, 2 ग्राम मात्र। सामान्यतया अपरेसन गर्न 9 ग्राम रगत हुनुपर्छ। रगत नपुगेर आमाको घाउ भरिँदै भरिएन। पेट वाङ्गै थियो, भित्र आन्द्रा र पाठेघरसम्म देखिने। 2 साताको बीचमा 8 पोकाभन्दा बढ्ता रगत दिएपछि बिस्तारै घाउ भरिन थाल्यो। ती महिला बाँचिन्। आमामा, महिलाहरूको यस्तो दुर्दशा। उनी अलि हुने खाने घरकी रहेछन्। अस्पताल गए बाँचिन्छ भन्ने थाहा पाएर मनाङदेखि आइपुगिन्। गाउँमा यसै गरी बच्चा जन्माउन नसकेर कति आमा त्यसै मरिरहेका होलान्। राम्ररी सुत्केरी नगराउँदा कति बच्चाले आँखै खोल्न पाएनन् होला। सहरमा त धेरै स्वास्थ्यकर्मी छन्। गाउँ जान चाहने कोही हुँदैनन्। धेरैलाई डाक्टर वा नर्सिङ पढ्दा लागेको खर्च उठाउनमै समय लाग्छ, उठाउनकै भ्याउन्न छ। व्यापार बनेको छ स्वास्थ्य सेवा। पढाइमा यति लगानी भयो, यति वर्षभित्र कमाउनै पर्छ, यस्तो सोच रहन्जेल को जाने गाउँ? के स्वास्थ्य सेवा भनेको सहरको निम्ति मात्र हो? गाउँलेले बिजुली बत्ती नपाउने, बाटोघाटो नपाउने, स्कुल कलेज नपाउने र हुँदा हुँदा उपचार पनि नपाउने, सिटामोलसम्म खान नपाई मर्नुपर्ने। प्रश्नै प्रश्नले जेलिएर म उकुस मुकुस भइरहेकी थिएँ। बिरामीसँग निकटता र दुःख पीडाको प्रत्यक्ष अनुभूतिले मलाई नर्सका रूपमा परिपक्व बनाउँदै लग्यो र मान्छेका रूपमा पनि। मैले बालाई सोध्न छाडिसकेकी थिएँ, बा हामी गरिब छौँ है? किनकि मैले बुझिसकेकी थिएँ, हामीभन्दा गरिब त कति छन् कति, हामीभन्दा दुःखी त कति छन् कति। जीवन र जगतलाई हेर्ने दायरा फराकिलो हुँदै थियो। त्यति बेलै मैले ठहर गरेँ, म समुदायमै गएर काम गर्छु। रोगको उपचार मात्र स्वास्थ्य सेवा होइन, रोगसँग जोडिएका अन्धविश्वास तोड्नु र रोगको जरा उखेल्नु पनि हामी स्वास्थ्यकर्मीकै दायित्व हो। सहरलाई म नभए पनि केही फरक पर्दैन, गाउँलाई नभई हुन्न। म पढाइ सकेर जुम्ला नै जान्छु। बाले भन्नुभएको जुम्ला। बाले मेरो मन मस्तिष्कमा जुम्लाको जरा रोपिदिनु भएको थियो। भरतपुर अस्पतालको बसाइमा त्यो जरा घना वृक्षमा फैलियो, बदलियो। मैले शिक्षण अस्पताल महाराजगञ्जमा 2 वर्षे नर्सिङ स्नातक पढ्न सुरु गरेँ। 10 जनामा चौथो नम्बरमा नाम निकालेको थिएँ। मेरो विषय थियो सामुदायिक स्वास्थ्य सेवा। यो विषय छनौट जुम्ला जाने तयारीकै प्रारम्भ थियो। नर्सिङ स्नातक पढ्ने क्रममा कर्णालीको दुर्गति र विकराल स्वास्थ्य स्थितिबारे मलाई अझ राम्रो ज्ञान भयो। जुम्लाको कर्णाली प्राविधिक केन्द्रबाट आएका केही साथीले त्यहाँको थप बेहाल बताए, जुन बाले सुनाउनु भएको थिएन। खास गरी बिरामी हुँदा भोग्नुपर्ने दुःख सुनेर मेरो निधारबाट चिटचिट पसिना छुट्यो। एकजना सिनियर दिदी हुनुहुन्थ्यो, जुम्ला प्राविधिक केन्द्रमा पढाउनु भएको। उहाँ मेरै समूहमा पढ्नुभयो। उहाँसँग कुरा गर्दा मलाई जुम्ला पुगे जस्तै लाग्यो। यसबीच मैले स्वास्थ्य शिक्षामा स्नातकोत्तर पनि पुरा गरेँ। त्यही बेला यस्तो अवसर आयो जसले मेरो जिन्दगीलाई नै नयाँ बाटोतिर मोडिदियो। मैले बेलायत अन्तर्राष्ट्रिय विकास विभाग DFID को सुरक्षित मातृत्व कार्यक्रममा जागिर खान आवेदन दिएकी थिएँ। अन्तर्वार्तामा डाकियो, गएँ। संजोग नै भन्नुपर्छ। उनीहरूले सोधे, जुम्ला र नवलपरासीमा कार्यक्रम सुरु हुँदैछ, तपाईँ कहाँ जान चाहनुहुन्छ? सबैलाई थाहा छ, निदाएपछि सपना देखिन्छ। मेरो अनुभवमा जसले सपना देख्छ ऊ निदाउन सक्दैन। मैले सानैदेखि जुम्लाको सपना देखेकी थिएँ। बाले देखाइदिनु भएको थियो त्यो सपना। मेरी छोरी पढेर ठुली मान्छे भएपछि जुम्लाका गरिबहरूको सेवा गर्न जान्छे। बाको यो भनाइले मलाई सधैँ पछ्याइरह्यो। कसरी पुग्ने होला, कहाँबाट अवसर आउला? वर्षौँपछि त्यही सपना मलाई आफूतिर डोर्याउन आएको थियो। मैले बाको अनुहार सम्झेँ, उहाँले सुनाउनु भएका कथा सम्झेँ, ती महिलालाई सम्झेँ जसले जिन्दगीभर हात गोडा धोएनन्। मलाई अन्धकारमा एकाएक बिजुली चम्के जस्तो भयो। हत्तपत्त जवाफ दिइहालेँ, म त जुम्ला नै रोज्छु। मैले जुम्ला जाने कागजमा हस्ताक्षर गरेँ। मलाई कहिले यो खबर बालाई सुनाउँ भइरहेको थियो। म उहाँले भने झैँ जुम्लामा गरिबको सेवा गर्न जान लागेकी थिएँ। बा त खबर सुन्नासाथ खुसीले नाच्नु होला भन्ने लाग्यो। एकाएक मेरो दिमागमा नयाँ कुरा खेल्न थाल्यो। के बा साँच्चीकै मलाई जुम्ला पठाउन तयार हुनुहोला? त्यति बेला पो शान्ति थियो, सुरक्षा थियो। अहिले त जुम्ला भनेको माओवादी द्वन्द्वले थिलथिलो भएको ठाउँ। दिन रात हत्या हिंसाका खबर आइरहन्छन्।
आदर्श एउटा ठाउँमा होला, तर बाबुको मन न हो। आफ्नी छोरीलाई द्वन्द्वको समयमा एक्लै त्यति टाढा पठाउन कसरी तयार हुनुहोला र त्यसमाथि भरतपुर अस्पतालको स्थायी जागिर छाडेर। मैले बालाई राम्ररी चिनेकी थिएँ। पहिले जेसुकै भने पनि उहाँ कुनै हालतमा मान्नुहुन्न भन्ने ठहर गरेँ। उहाँलाई एक वचन भन्दै नभनी घर छाड्न पनि मन मानेन। मैले लामो भूमिका बाँधेर कुरा मिलाई मिलाई उहाँलाई जुम्लाको खबर सुनाएँ। मैले सोचेको ठिक रहेछ। उहाँले मुख बिगार्नुभयो, नगइदिए हुन्थ्यो जस्तो गर्नुभयो। भन्नुभयो, भइरहेको स्थायी जागिर छाडेर हिँड्नु र। मैले जानेसम्म जुम्लाको बारेमा कहिल्यै राम्रो कुरा सुनेकी छैन। कर्णालीका जिल्ला जुम्ला, हुम्ला, डोल्पा, मुगु र कालीकोटको नाम आउने बित्तिकै गरिबी र दुर्गम जस्ता विशेषण जोडिएर आइहाल्छन्। अखबारमा पनि प्राय नराम्रै खबर छापिन्छ। कहिले खाद्यान्न अभावले घेरेको हुन्छ, कहिले झाडा पखालाले मान्छे मरिरहेका हुन्छन्। भाइरल इन्फ्लुएन्जाको प्रकोप यहीँ छ। वर्षेनी सयौँ व्यक्ति काम खोज्न भारत छिर्नुपर्ने बाध्यता पनि यहीँ छ। त्यही भएर होला म जुम्ला जाँदैछु भनेर सुरुमा त साथीहरू कसैले पत्याएनन्। साँच्चै रहेछ भन्ने थाहा पाएपछि पनि सबैले मलाई उडाए। कतिले पैसा कमाउन जान लागे कि भनेर खिसी गरे, कतिले धेरै दिन टिक्न सक्दिनँ भने, कतिले माओवादीको द्वन्द्वको डर देखाए भने दिनरात मान्छे मरिरहेका बेला मगज बिग्रेकाहरू मात्र जुम्ला जान्छन्। जुम्लाका मान्छे हामीभन्दा गरिब छन् भन्ने सुन्दा सानैदेखि मलाई अचम्म लाग्थ्यो। आज हामी पहिले जति गरिब छैनौँ। जुम्ला भने जहाँको तैँ छ। आखिर किन यति गरिब छ जुम्ला? बल्ल बुझेँ। जब आफ्नै देशका मान्छे जुम्लालाई परदेश ठान्छन्, कसरी उन्नति हुन्छ अनि कसरी सुध्रिन्छ जुम्लीहरूको जीवनस्तर? सबैले खिसीटिउरी गरे पनि म भित्रैदेखि दृढ थिएँ। 2058 साल बर्खाको बेला कार्यक्रम सुपरभाइजरले मलाई सँगै जुम्ला लैजानु पर्ने थियो। काम सिकाएपछि मात्र उनी फर्कने भनिएको थियो। तिमी सुर्खेत गएर बस्दै गर, काम सिक्दै गर, उनले भनिन्। म आउँछु अनि सँगै जुम्ला जाउँला। उनले सुर्खेत आउनै आलटाल गरिरहिन्। खासमा उनी जुम्ला जानै चाहँदिनन् भन्ने मैले बुझेँ। उनको भरमा बसिरहे कति दिन सुर्खेतमै बास हुने हो पत्तो थिएन। मैले एक्लै भए पनि जुम्ला उक्लिने निधो गरेँ। अक्षर नचिनेका हाम्रा दिदीबहिनी दाजुभाइ भाषै नबुझ्ने देशमा गएर त एक्लै काम गरिरहेका छन् भने मलाई आफ्नै देशमा जान किन साथी चाहियो? जुम्ला जाने हवाईजहाज पाउन निकै गाह्रो भयो। खराब मौसमका कारण उडानै कम थियो। त्यसमाथि जुम्ला एयरपोर्ट कालो पत्रे गर्न लागेकाले जहाज जान सक्दो रहेनछ। हेलिकप्टरमा टिकट पाउनु महाभारत जित्नु जत्तिकै हुँदो रहेछ। मसँग जुम्लाको एभरेस्ट होटलका प्रोप्राइटर सुनिल शर्मा दाईको फोन नम्बर थियो। सुर्खेतबाटै फोन गरेँ। उहाँले हेलिकप्टरको टिकट लिने छड्के बाटो देखाइदिनु भयो। छड्के बाटो सजिलो थियो। टिकट पाएँ पनि, तर मन आत्मग्लानीले भरिएर आयो। मान्छे 15-16 दिनदेखि एयरपोर्टमै कुरेर बसेका छन्। एक अर्कालाई चिन्ने भइसकेका। तपाईँलाई देखे भने झगडा गर्न आउँछन्, कुटाकुटै हुन सक्छ। हेलिकप्टरका स्टेसन म्यानेजरले मलाई फोनमा भने, तपाईँ आफ्नो झोला मेरो अफिसमा राख्नुहोस् र कहीँ नजाने जस्तो गरी बस्नुहोस्। हेलिकप्टर जाने पक्का भएपछि म खबर गर्छु। मलाई उनको कुरा सुनेर साह्रै नमजा लाग्यो। टिकट नपाएर एयरपोर्टमा अल्पत्र यात्रुहरूलाई अन्याय गरे कि भन्ने भयो। भनसुन गरेर टिकट लिएकोमा पछुतो लागेर आयो। मसँग अरू उपाय नै के थियो र? मलाई एकछिन सुर्खेतमा अडिन मन थिएन। त्यो मेरो कार्यक्षेत्र होइन। आफ्नो कार्यक्षेत्र नगई सुर्खेतमै भुलिरहन मेरो मनले दिँदै दिएन। यहाँ त स्वास्थ्य सेवाका थुप्रै विकल्प छँदैछन्, तर जुम्लालाई मेरो खाँचो थियो। कम्तीमा त्यतिखेर मलाई त्यस्तै लाग्यो। मैले गौतम बुद्धलाई सम्झेँ। उनले भनेका थिए रे, कहिलेकाहीँ असल नतिजाको निम्ति गलत बाटो पनि स्वीकार्य हुन्छ। म आफ्नो मन थामथुम पारेर स्टेसन म्यानेजरको निर्देशन पछ्याउँदै गएँ र एसियन हेलिकप्टरमा जुम्ला उडेँ। मेरो मन खुसीले नाच्न थाल्यो। आम्मामामा, कस्तो होला जुम्ला? हेलिकप्टरको आवाज साह्रै चर्को हुँदो रहेछ, कानै खाने। पहिले काठमाडौँबाट नवलपरासी जाँदा भैरवासम्म जहाज चढेकी थिएँ। यस्तो आवाज आएको थाहा थिएन। हेलिकप्टर भुर्र चरा जस्तै उड्न थाल्यो। यात्रु भन्नु म र एकजना केटा थियौँ। अलकत्राको ड्रम र सामानका थुप्रै पोकापोकी मात्र हामीसँगै जुम्ला जाँदै थियो। पोका पन्तुरोको दङ्गुरले अगाडि पाइलट धरी देखिएको थिएन। ज्यानधरी दाहिनेतिर कोल्टे पर्थ्यो, घरि देब्रे घरि तेर्सै तेर्सो जान्थ्यो। हेलिकप्टर हल्लिँदा अलकत्राको ड्रमले थिच्छ कि जस्तो हुन्थ्यो। अजङ्गका डाँडा छिचोल्दै काप कापबाट हुइकिँदा यस्तो भान भयो, म बाले कथा सुनाउनु भएका देवताको बायुपङ्खी घोडामा सवार छु। घाँटी तन्काई तन्काई मुनि हेर्न थाले। डाँडाका तुप्पा तुप्पामा खोज खोजमा एक दुईटा झुप्रा देखिए। त्यहाँ पक्कै मान्छे त बस्छन् होला नि। कसरी पुग्दा हुन् त्यहाँसम्म? निधार खुम्च्याउँदै आँखा गाडे। मसिनो धर्सो जस्तो गोरेटो बाटो देखियो। स्कुल भने टाढा टाढासम्म कहीँ देखिनँ।
कहाँ पढ्दा हुन् यी घरका केटाकेटी? दायाँ बायाँ आँखा घुमाएँ। मेरी आमा कपाल सपक्क कोरेर बीचमा लामो सिउँदो राख्नुहुन्छ। यी पहाडका बीचमा मेरी आमाको सिउँदो जस्तै नदी बगिरहेको देख्दा झन्डै आँसु नआएको आमालाई सम्झेर। बाहिरका आकृति बिस्तारै धमिलो हुँदै गए। धुलो छिरेर अप्ठ्यारो भएको जस्तो भान पार्दै आँखा झिम्क्याएँ। आँखामा लागेको बादल छाँटियो। हेलिकप्टर जुम्ला एयरपोर्टमाथि फन्को मार्दै रहेछ। माथिबाटै कालो पर्खाल देखेँ। एयरपोर्टमा कालो पर्खाल लगाएको देखेर अचम्म लाग्यो। जति जति तल झर्दै गएँ दृश्य छ्याङ्ग हुँदै गयो। एयरपोर्टको पर्खाल भनेको त कहाँ हुनु, ती त काँडे तारको छेउ लागेर बसेका स्थानीय बासिन्दा रहेछन्, भारी बोक्न एयरपोर्ट आएका। म एयरपोर्ट बाहिर निस्केँ। एक हुल केटाकेटी मलाई घेर्न आइहाले। महिला र पुरुष पनि थिए, प्रायः सबै उमेर ढल्केका, केही शारीरिक अपाङ्गता भएका पनि देखिए। हात खुट्टा बङ्ग्याउँदै खोच्याउँदै अलिअलि मुस्कान छर्दै मेरो छेउ आए। केही खाएका छैनौँ, भारी बोक्न देऊ। एक हातले आफ्नो पेटतिर इसारा गर्दै उनीहरूले पनि। जवाब दिन नपाउँदै उनीहरू म बोक्छु म बोक्छु भनेर झोला तानातान गर्न थाले। मैले केही बोल्नै सकिनँ, हेरेको हेरै भएँ। आखिरमा दुईजना केटाकेटीले मिलेर बोक्ने सहमति गरे। दुवै हेर्दै टिठ लाग्दा थिए। नाकबाट अविरल सिँगान बगेर घाउ बनेको, नाक र ओठको बीचमा सिँगान कटकटिएर जुङ्गाको रेखी झैँ देखिन्थ्यो। उनीको कालो पछ्यौरा ओढेका थिए, ठाउँ ठाउँमा भ्वाङ परेको। जुम्लाको चिसो हावा कसरी छेक्दो होला त्यसले। फलातिनको कपडा 10 ठाउँमा उत्रिएको थियो, 10 ठाउँमा तालेको थियो। कपडाको मैलो जुत्ताबाट खुट्टाका आधाभन्दा बढी औँला चियाइरहेका थिए। कपाल कहिल्यै ननुहाए जस्तो लट्टा परेको थियो। अनुहार फोहोर र चिसोले कक्रक्क, झिङ्गा पन्किन मात्र बाँकी। नाउँ के हो? उनीहरूले अन्काउँदा अन्काउँदै भने। दलित रहेछन्। स्कुल जाँदैनौ? जवाफमा टाउको हल्लाएर जान्न भने। उनीहरू जुम्ली भाषा बोलिरहेका थिए। म बुझ्न त बुझिरहेकी थिएँ, तर त्यही भाकामा बोल्न जान्ने कुरा भएन। म नेपालीमा सोध्थेँ, उनीहरू आफ्नै भाषामा जवाफ दिन्थे। खलङ्गा बजार बाहिर पाइला टेकेका रहेनछन्। 12 वर्ष नाघिसकेका थिए, तै स्कुलको मुख देखेका थिएनन्। पढाइ लेखाइमा पुरै सुन्ना। होटल पुगेपछि साउनी गोमा भाउजूसँग तिनै केटाकेटीको बारेमा सोधखोज गरे। उनीहरूका बा एकाएक गायब भएका रहेछन्। माओवादीमा लागे कि भारततिर भासिए, मरे कि जिउँदैछन् केही पत्तो रहेनछ। आमाले अर्को बिहे गरिछन् अनि उनीहरू जुम्लाको चिसोमा थिरिँदै भारी बोकेर गुजारा गर्दा रहेछन्। हजुरआमा र हजुरबालाई पनि पालिरहेका रहेछन्। रातभरि तिनै भुराहरूको तर्कना मनमा खेलिरह्यो। के टुरो हुनु, दलित हुनु र गरिब हुनु कसैको रहर हो? के ती बच्चालाई उफ्री उफ्री नाच्दै नाच्दै स्कुल जाने इच्छा थिएन होला? बिचरा अगाउन्जेल आमाको काखमा खेल्न धरी पाएनन्। मेरो आँखाबाट तुरुक्क आँसु झरेछ, पत्तै पाइनँ। बालाई सम्झेँ। उहाँले सुनाएको जुम्ला वर्णन घरिघरि कानमा गुन्जिन थाल्यो। बा 2017 सालमै यहाँ आउनुभएको थियो। लमजुङमा जन्मेको मान्छे टुरो भएर भौतारिँदै झापा पुग्नुभयो। कहाँबाट यो दुर्गम ठाउँमा आइपुग्नुभयो? अहिले त यस्तो छ, त्यति बेला कस्तो थियो होला? मान्छेको जात, परिस्थिति र संजोगले जता लतारे उतै लतारे नै नहो। त्यसबेला बा यहीँ घरजम गरेर बस्नुभएको भए आज म यिनै केटाकेटीको ठाउँमा हुन्थेँ होला। भाग्यमानी रहेछु, मेरो बाले चितवन रोज्नुभयो। जुम्लाभन्दा धेरै सुगम ठाउँमा जन्मिन पाएँ। मनमा कुरा खेलाउँदा खेलाउँदै मैले थाहा पाएँ, कुनै पनि व्यक्तिको जन्मिने ठाउँ उसको छनौटको विषय होइन। जुम्लामा पाइला टेकेको एक दिन नबित्दै त्यहाँको एउटा करुण तस्बिर मेरो आँखा अगाडि थियो। आफ्नो बाल्यकाल याद आयो। म नाङ्गो खुट्टा हिँडेकी छु, भोको पेट सुतेकी छु, आफूभन्दा ठुलो भारी बोकेकी छु, मेलापात गरेकी छु, तर यति विधि गरिब थिइनँ, यति विधि दुखी थिइनँ। म दुखी भनेको त यो ठाउँ पो दुखी रहेछ। बाले भन्नुभएको साँच्चै हो, जुम्लाका मान्छे हामीभन्दा गरिबै हुन्। नर्सिङ क्याम्पसका धेरै साथी बेलायतमा छन्। उनीहरू तारन्तार इमेल लेखेर मलाई दाकिरहन्छन्, भन्छन् तँ के नेपालमा बसिरहन्छस्, बेलायत आइज, यहाँ सब थोक छ। आज म उनीहरूलाई सोध्न चाहन्छु, के त्यहाँ जुम्ला छ? म निकै भाग्यमानी छु। मैले बेलायत होइन, जुम्लामा काम गर्ने मौका पाएँ। बेलायतले म जस्तो नर्स प्रशस्तै पाउँछ, जुम्लामा म एक्लै छु। बेलायतमा मेरो उपस्थितिको मोल सुका बराबर हुन्न, जुम्लामा लाख छ। यहाँ म जनशक्ति विकास अधिकृत छु। एक किसिमले भन्दा यो हाकिम पद हो। नेपालीहरूमा हाकिम हुनलाई पुरुष भए दम्म भुँडी लागेको र महिला भए पाकी र सिँगार पटार गरेकी हुनुपर्छ। जुम्ला जस्तो ठाउँमा त झन् बाहिरका महिला हमेसी काम गर्न जाँदै जाँदैनन्, गए पनि कलिलो उमेरको छ भने कसैले पत्याउने होइन। त्यस्तो सोच भएको ठाउँमा सबैको विश्वास जित्न आफूलाई उमेरभन्दा पाकी देखाउनु मेरो पहिलो चुनौती बन्यो।
मैले साडी लगाउन थालेँ। अफिस जाने बेला होटेलकी बजैले पूजा गरेर राखेको थालीबाट निधारमाथि टीका लगाउँथे, विवाहित महिलाले जस्तै। तैपनि मलाई मेरो पदअनुसार कसैले बोलाएनन्। जसले पनि सिस्टर भन्थे। मतलब उनीहरूको निम्ति म बिरामीको सेवा गर्न नर्स हुँ, व्यवस्थापक होइन। यसले सुरु सुरुमा काम गर्न निकै अप्ठ्यारो भयो। कतिपयले असहयोग गरे, आजसम्म गरिरहेकै छन्। म पनि हार मान्नेवाला कहाँ थिएँ र। मैले के अनुभव गरेँ भने पढाइले व्यक्तित्व बनाउन ठूलो भूमिका खेल्दो रहेछ। मैले स्वास्थ्य शिक्षामा स्नातकोत्तर सकेको, समाजशास्त्रमा स्नातकोत्तर गरिरहेको, नर्सिङमा स्नातक र 4 वर्ष एनेस्थेटिक असिस्टेन्टको अनुभव सँगालेको सुनेपछि सबै त्यसै जिब्रो टोक्थे। जुम्लामा काम सुरु गर्दा मैले हासिल गरेको शिक्षा नै मेरो निम्ति बलियो अस्त्र साबित भयो। संजोगले त्यहाँका डाक्टर मेरी माइली दिदी बिन्दुसँगै पढेका रहेछन्, थर पनि पौडेलै। यसले त्यहाँको वस्तुस्थिति बुझ्न निकै सजिलो भयो। सबै राम्रो हुँदाहुँदै उनीसँग एउटा कुरामा भने सधैँ गुनासो रह्यो मेरो। जुम्लाप्रति उनको खासै अभिरुचि थिएन। म काम गर्ने न काम गर्ने जाँगरै देखिन्थ्यो। उनी खालि सरकारी जागिरको दुर्गम कोटा पुरा गर्न आएका थिए। यहाँ केही गर्न सकिन्न बहिनी, गर्नै दिँदैनन्, उनी प्रस्तै भन्थे। बसुन्जेल सबैलाई खुसी बनाएर बस्ने, दिन सकेपछि खुरुक्क जाने। उनी जुम्ली भाषा मिसाउँदै मलाई सम्झाउँथे, तिमी पनि आफ्नो जागिर खाऊ, अनुभव ल्याऊ, जाऊ। म उनको निराशाजनक कुरालाई फिस्सा हाँसेर टारिदिन्थेँ। हाम्रो छुट्टै अफिस थिएन। नेपाल र बेलायत सरकारको द्विपक्षीय कार्यक्रम र द्वन्द्वको बेला परेकाले जुम्ला अस्पतालमै प्रशासनको एउटा कोठा खाली गरेर हामीलाई बस्न दिएको थियो। एक कोठे अफिसमा 4वटा प्लास्टिकका कुर्सी थिए, 2टा टेबल, चकटी राखेका 2टा कुर्सी, भित्तामा टाँसेको एउटा दराज, बस त्यति। सुरक्षाका कारण तडकभडक नगरी जतिसक्दो न्यूनतम सुविधामा बस्नुपर्छ भन्ने मान्यता थियो। त्यही भएर जुम्लाको ठन्डीमा न हिटर ताप्ने सुविधा थियो, न कार्पेटको न्यानै पाइन्थ्यो। जाडो महिनाभरि चिसोले मेरा हात कक्रक्क पर्थे। मैले लाउने लुगा पनि खासै न्याना थिएनन्। जुम्ला जाँदा बाक्ला कपडा लगेकी थिइनँ। जाडोमा थर्मल कोट लगाउनुपर्छ भन्ने थाहै थिएन। भए पनि किन्न पैसा थिएन। अरूको स्थिति हेर्थेँ, मभन्दा पातलो कपडामा धानिएर बसेका छन्। सोच्थेँ सबै त बाँचेकै छन्, मेरो जाडो त्यसै छुमन्तर हुन्थ्यो। अफिस कोठामा भर्खरै जाली ढोका हालिएको थियो, त्यसैले होला अलि कडा थियो। ढोका खोल्दा र लगाउँदा कुइँ कुइँ कराउँथ्यो। एक दिन त्यही ढोका कुइँ पार्दै एकजना महिला हडबडाउँदै भित्र छिरिन्। दिदी, दिदी, एकजना पखाला लागेको बिरामी आएको छ, छिटो आउनुहोस् न, उनले एकै सासमा भनिन्। उनको नाउँ हो तारा नेपाली। लोग्ने प्रहरीमा रहेछ। लोग्नेले अर्की श्रीमती ल्याएपछि उनी सानो छोरा लिएर माइतीमा बाआमासँग बस्दै आएकी रहेछन्। अस्पताल विकास समितिमा सहयोगीको काम गर्थिन्। महिनाको 1000 रुपियाँ तलब, त्यो पनि बढेर त्यति भएको रे। उनी मैले भेटेका सहयोगी कर्मचारीमध्ये सबभन्दा इमान्दार थिइन्। भनेको र सिकाएको काममा कुनै नाइनास्ती नगर्ने, सायद अस्थायी भएर होला वा लोग्नेले छोडेपछि आर्थिक बोझले थिचिएर हो कि। तारा एक्ली महिला सहयोगी थिइन् जुम्ला अस्पतालमा। अनुहार हँसिलो थियो, स्वभाव लजालु। अलि सिकिस्त बिरामी देखे खुब डराउँथिन्। बिहानदेखि बेलुकीसम्म काम गरिरहन्थिन्। जति अबेरसम्म बस्नु परे पनि गोडा बजार्थिनन्, अनुहार थुस्स पार्थिनन्। त्यस्तो सहयोगी मैले आजसम्म भेटेकै छैनन्। अरू जति भेटे प्राय समयको ख्याल नगर्ने, रक्सीले मातेर अफिस आइदिने, उस्तै परे झगडा गर्ने, अनेक बहाना बनाएर काम टार्ने खालका हुन्थे। कुरौते स्वभावका सहयोगी पनि धेरै भेटेकी छु। तारामा यी कुनै अवगुण थिएनन्। उनै तारा पखालाले सिकिस्त बिरामी देखेर सास फुलाउँदै म कहाँ आएकी थिइन्। म तुरन्तै उनलाई पछ्याउँदै बिरामी कहाँ पुग्न चाहन्थेँ, तर एकछिन थामिएँ। म सिस्टर बनेर जुम्ला आएकी थिइनँ। त्यहाँ बिरामी जाँच्ने अधिकार पनि थिएन मलाई। आज भावनामा बगेर उपचार गरेँ भने पछि पछि पनि मेरै भर पर्ने खतरा थियो। हुन त जुम्ला अस्पतालमा कति नै बिरामी आउँथे र यसो भन्दैमा अस्पतालका डाक्टर नर्सको जिम्मेवारी आफैले लिएर म उनीहरूलाई परजीवी बनाउन चाहन्नथेँ। पखाला लाग्दैमा म किन आउनु पर्यो? मैले अलि रिसाएझैँ भने। यत्रा वर्ष कसले बिरामी जाँच्यो? जाऊ उनीहरूलाई बोलाऊ। उनी एउटा हातले जाली ढोका ठेलेर उभिरहेकी थिइन्। एउटा खुट्टा कोठाभित्र थियो, एउटा बाहिर। रुन्चे स्वरमा भनिन्, गली गली दिदी, बिरामी सिरियस छ। जुम्ली भाषामा कसैलाई बिन्ती भाव गर्नु पर्यो भने गली गली भनिन्छ। मैले त्यतिखेरसम्म जुम्ली र नेपाली भाषाको अर्थ खुलाएर एउटा सानो शब्दकोश बनाइसकेकी थिएँ। ताराको त्यस्तो बिन्ती भाव सुनेर मेरा गोडा अडिएनन्। मेरो कार्य देशले तोकेको दायरामाथि नर्सको कर्तव्य हाबी हुन पुग्यो। त्यो मेरो काम होइन भन्दै बसिरहन मन लागेन। म उनको पछि लागेँ। इमर्जेन्सी कोठा 50-60 मिटर टाढा थियो। म तारासँगै दौडिँदै त्यहाँ पुगेँ। बिरामी हेरेँ, महिला रहेछ। पखाला लागेको पनि होइन रहेछ। रगत बगेर बेहोस भएको, त्यो पनि सुत्केरी गराउँदा साल अड्केर।
जुम्ली भाषामा रगत बग्नुलाई पखाला लागेकै भनिँदो रहेछ। ती महिला बेहोस थिइन्। भरतपुर अस्पतालमा 4 वर्ष एनेस्थेसियामा काम गरिसकेकी मैले धेरैचोटि यस्तो बिरामीको उपचार गरेकी थिएँ। कम्तीमा 30 सेकेन्डदेखि 20 मिनटमै रगत बगेको रोक्न सकिन्छ। घरमै पनि उपचार हुन सक्छ। साधारणतया पाठेघर खुम्च्याएर रगत बग्न कम हुने औषधि दिनुपर्छ। रगतसम्म दिन पाए पनि बिरामीलाई बचाउन सकिन्छ। त्यहाँ न बिरामीलाई चाहिने जगेडा रगत थियो, न अपरेसन कोठा, न इन्जेक्सन, न औषधि। बजारका निजी औषधि पसलमा पाइन्छ कि भनेर मान्छे दौडाएँ, पाइएन। अब बिरामीलाई सुर्खेत वा नेपालगञ्ज लग्नुको विकल्प देखिनँ, तर कुरुवासँग पैसा थिएन। जहाजमा जाँदा दुईजनालाई कम्तीमा 6000 रुपियाँ लाग्थ्यो। सहयोग गरौँ भने आफूसँग पनि त्यति पैसा थिएन। समय घर्किँदै थियो। जति आलताल गर्यो रगत बगेरै बिरामीको मृत्यु हुने खतरा थियो। मैले केही सिप नलागेर आफूसँग भएको अलिकति पैसा झिकेँ, बाँकी त्यहीँ खोजखाज पारेँ। 6000 रुपियाँ जम्मा भएपछि बिरामी र कुरुवा दुवैलाई एयरपोर्ट पठाइहालेँ। दुर्भाग्य, जहाज उडिसकेछ। ती महिला बाँचिनन्। म त्यो रातभरि निदाउन सकिनँ। हेर्दा हेर्दै आँखै अगाडि प्राण गएकी ती महिलाको अनुहार झलझल्ती सम्झिरहेँ। उनको शव र रुवाबासी गरिरहेका आफन्त छेउछाउ नै छन् कि जस्तो लाग्यो। म तर्सिएँ, दायाँ बायाँ हेरेँ। रित्तो कोठा थियो, रित्तो म थिएँ। आफैलाई धिक्कारेँ। के के न गर्छु भनेर आएको एउटा सामान्य बिरामीलाई पनि बचाउन सकिनँ। मैले ती महिलाको अनुहारमा आफ्नी आमालाई देखेँ, झन् रुन मन लाग्यो। जुम्ला बसाइको एउटा असफल सुरुवातले मलाई भित्रैदेखि हल्लाइदिएको थियो। फेरि सोचेँ, यस्तो घटना त यहाँ धेरै हुनेछ, जहाँ 30 मिनटको फरकमा एकजना आमा मरिरहेकी छन्, जहाँको स्वास्थ्य सेवामा काम गर्नु सजिलो पक्कै होइन। यसलाई सजिलो बनाउने हो भने अपरेसन कक्ष, रगत बैङ्कको व्यवस्था र आकस्मिक कोष खडा गर्न डटेर लाग्नुपर्छ। यति गर्न सकिन्छ भने मात्र यहाँ बसेको सार्थक हुन्छ। नभए दिनौँ बिरामीको मृत्यु हेर्दै दिनौँ आफै मर्नुभन्दा जुम्ला छाडेर हिँडेकै बेस। सुरुवातमै अत्तालिएर जुम्ला छाड्ने कल्पनाले मेरो मन चिसो भएर आयो। गोडाले आफ्नै ज्यान थाम्न नसके जस्तो भयो। ओछ्यानमा पल्टिएँ, आँखा चिम्ले बाको अनुहार याद आयो। छोरी, जुम्लामा हामीभन्दा गरिब मान्छे बस्छन्, तिमीले ठुलो भएर उनीहरूको सेवा गर्नुपर्छ है। मैले फुरुङ्ग परेर हस् बा भनेकी थिएँ। आँखा उघारेँ। बाले हात दिए जस्तो लाग्यो। मन एक्कासी तातो भएर आयो। मैले उत्तिखेरै अठोट गरेँ, म पाक्दिनँ, समस्यासँग लड्छु, समस्यालाई जित्छु। मेरो बा कहिल्यै मलाई गलत बाटो देखाउनुहुन्न। जुम्लालाई मेरो खाँचो छ, किनकि यहाँ मभन्दा गरिब मान्छे बस्छन्।